धेरै यसमा चुपचाप सहनशील भइरहेको थियो, अब चाहिँ अति भयो। एउटा हेल्दी डेमोक्रेसीमा एउटा लिमिट पार गरेपछि चाहिँ अब कानुनी उपचारै गरौँ भनेर दफा 47 अन्तर्गत मैले निवेदन दिएको छु र दुई तिनजना नामै किटान गरिएको छु।
नाम?
नाम जिल्ला स्तरीय नेताहरू रहेछन्, नेकपा एमाले र काङ्ग्रेसका
ए, कङ्ग्रेस र एमालेका नेताहरू।
नेता, जिल्ला स्तरीय नेताहरू, उनीहरूको फेसबुक पेजबाट सेयर भइरहेको छ। र अब त्यो जहाँबाट ओरिजिन भयो त्यो लगायत सेयर गर्नेहरूलाई पनि कानुनी फन्दामा फेक के नक्कली सामग्रीहरू सेयर गरेर मानहानि गर्ने भनेर हामी
ओहो,
यो कसले गरेको हुनसक्छ के?
दुईजनाको नाम अहिले देखिएको छ। एउटा नेकपा एमालेको नुवाकोटको नेता रहेछ अमित मगर भन्ने, अर्को चितवनको कमल पाठक लगायतकाहरूले चाहिँ सुरुवात यहाँ छ, तर फैलाएर सेयर गर्नेहरू धेरै छन्। सप्रमाण हामीले पेस गरेका छौँ, तिन चारजनाको नामै किटेर पनि दिएका छौँ र यो रोकिनुपर्छ र यो जबरजस्ती सेयर गर्नेहरूलाई पनि हामी कानुनी उसमा चाहिँ लिएर आउँछौँ, किनकि अति भयो क्या। एउटा डेमोक्रेसीमा, एउटा हेल्दी डेमोक्रेसीमा एउटा लिमिट पार गरेपछि हामीले एक्सनमा उत्रनै पर्छ र आम जनता पनि सुसूचित हुनु पऱ्यो नि। भएको कुरामा गल्ने हो होइन, तर नभएको कुरामा चाहिँ अडान लिनुपर्छ, भिड्नुपर्छ भनेर नै छ।
जस्तो ब्युरोबाट के छ, ब्युरोबाट कस्तो प्रतिक्रिया?
ल साथीहरू, एकदम पोजिटिभ, एकदम पोजिटिभ प्रक्रिया पुर्याएर गरिएको छ, हामी एक्सन लिन्छौँ भन्नुभएको छ।
स्वर्णिम वाग्लेको चाहिँ भोइसलाई एआईबाट निर्मित भोइस चाहिँ
समाजिक सञ्जालमा भाइरल
ढकाल समेत हुनुहुन्छ।
ढकाल लगायत।
माने जो आज उजुरी दर्ता गरियो, उजुरी दर्ता चाहिँ यो खास के
हजुर हजुर, फेक के नक्कली सामग्रीहरू सेयर गरेर मानहानि गर्ने भनेर हामी
यो कसले गरेको हुनसक्छ के?
दुईजनाको नाम अहिले देखिएको छ। एउटा नेकपा एमालेको नुवाकोटको नेता रहेछ अमित मगर भन्ने, अर्को चितवनको कमल पाठक लगायतकाहरूले चाहिँ सुरुवात यहाँ छ, तर फैलाएर सेयर गर्नेहरू धेरै छन्।
भनेको राज्यले कारवाही अब यो दायरामा ल्याउला त?
अब त्यो गर्नु पर्यो नि हामी त।
दुई तिहाईको सरकार छ होइन, अब तपाईँले एमालेको नेता भनिरहँदा
तपाईँहरू
हो ल,
यता फर्केर एकछिन थप्ने भएको छ।
ल होइन साथीहरू, अब यही डिप फेकको सामग्रीहरू, यो नक्कली एआईबाट होइन आवाजहरू लिएर आएर जोडजाड गरेर अलिकति भ्रामक सामग्री गरेर चाहिँ यो दुष्प्रयास गरिराखिएको छ र अहिले मुख्यतः यो दुईटा दलहरूले चाहिँ आफ्ना कार्यकर्ताहरू मार्फत यो सेयर गरिरहेका छन्। यो चाहिँ अति भयो, एउटा सीमा पार गर्यो भनेर आज चाहिँ एक्सन लिनको लागि हामी आएका हौँ र साइबर ब्युरोमा उजुरी दिएका छौँ नामैसहित र यो हदैसम्मको कारबाही गर्नको लागि हाम्रो निवेदन यो फर्मल प्रोसेस अगाडि चलेको छ।
भनेको के विषयमा चाहिँ यहाँले कहिले बोल्नु भएको थियो त्यस्तो विषय?
र यसलाई होइन यो नक्कली अब हिन्दीमा कहाँ त बोल्नु, त्यो त्यस्तो डिप फेक भन्छ नि आजकल, डिप फेक भन्ने छ होइन, त्यो चाहिँ सामग्री एआईबाट नक्कली आवाजहरू हालेर फलानासँग संवाद गर्यो भनेर, नरेन्द्र मोदीसँग स्वर्णिम वाग्लेले संवाद गर्यो भनेर त्यो नक्कली बनाए र यो यति व्यापक रूपमा सेयर गरेका छन् कि 5% मात्रै पत्याइदियो भने पनि राजनीतिक क्षति त हुने भयो नि त।
हो,
त्यो गर्ने दुर्नियतले गरिएको हुनाले यसलाई रोक्नुपर्छ।
भनेको पछिल्लो समय यसरी डिफेक्ट बनाउँदै चरित्र हत्या जसरी भइरहेको छ नि, यसले तपाईँको भरपाई चाहिँ हुन्छ? जस्तो अब कारबाहीको दायरामा त आउला, तर पनि स्वर्णिम वाग्लेले जुन कुरा भनेका होलान् गाउँ गाउँमा अहिले त्यस्तो
होइन, नेपाली जनताले बुझिदिनु भयो यो वाहियात हो, यो जसले गरिरहेछ नि उनीहरूलाई नेपाली जनताले दण्डित गर्नु पर्यो होइन।
हो।
यो त तिमीहरू यस्तो अरू राजनीतिक सुसंस्कृत राजनीतिमा प्रतिस्पर्धा गर्न नसकेर तर्कमा, शैलीमा, आचरणमा, विद्वतामा, नैतिकतामा प्रतिस्पर्धा गर्न सकिएन भने अब यताबाट यो लान्छना लगाएर होइन मानहानि गरेर डिफेम गरेर गर्ने जुन हत्कण्डा हो त्यो नेपाली जनताले पत्याउनेवाला छैनन् होइन। र हामी यसलाई उडाइदिएको थियो कि कसैले पत्याउँदैन यस्तो कुरामा नि के सिरियसली लिने भन्दा भन्दै यसरी फैलाउन थाले कि अब त्यो दसौँ लाखमा 5%ले मात्रै पत्याइदियो भने पनि ठुलो क्षति भयो नि त। त्यसले अब चाहिँ रोक्नु पऱ्यो भनेर आज चाहिँ हामी हाम्रो पार्टीका प्रवक्ता मान्य हरि ढकाल पार्लियामेन्ट पनि उठाउनु भयो उहाँले, यो डिपफेकको यो कुसंस्कार बन्द गर भन्ने शैलीमा उहाँले राख्नु भएको छ र आज चाहिँ अलिकति हदै भयो, यो सीमा पार गर्यो भनेर यहाँ चाहिँ डिआइजी, एसएसपी, एसपीहरूलाई चाहिँ उजुरी दिन आएका छौँ। सप्रमाण हामीले पेस गरेका छौँ, तिन चारजनाको नामै किटेर पनि दिएका छौँ र यो रोकिनुपर्छ र यो जबरजस्ती सेयर गर्नेहरूलाई पनि हामी कानुनी उसमा चाहिँ लिएर आउँछौँ, किनकि अति भयो क्या। एउटा डेमोक्रेसीमा, एउटा हेल्दी डेमोक्रेसीमा एउटा लिमिट पार गरेपछि हामीले एक्सनमा उत्रनै पर्छ र आम जनता पनि सुसूचित हुनु पऱ्यो नि। भएको कुरामा गल्ने हो होइन, तर नभएको कुरामा चाहिँ अडान लिनुपर्छ, भिड्नुपर्छ भनेर नै छ।
जस्तो ब्युरोबाट के छ, ब्युरोबाट कस्तो प्रतिक्रिया?
ल साथीहरू, एकदम पोजिटिभ, एकदम पोजिटिभ प्रक्रिया पुर्याएर गरिएको छ, हामी एक्सन लिन्छौँ भन्नुभएको छ। ल है त साथीहरू, हस्, thank you.
मान्छे यो कसले गरे जस्तो लाग्छ यसो बताइदिनु।
होइन त्यो नामै आछ, त्यो नेकपा एमाले र काङ्ग्रेसका नेता, जिल्ला स्तरीय नेताहरूले फैलाछन्, तर यो सङ्गठित रूपमै गरिएको छ। यो यिनीहरूको साइबर सेलहरूबाट नै परिचालित हो, क्षति गर्ने, रासोपालाई कमजोर बनाउने।
यसको उद्देश्यसम्म कुरामा त्यति हो।
अब रविजीलाई दुःख दिइएको छ यता, अब डिपी अर्याल, स्वर्णिम वाग्लेहरूलाई पनि सकेसम्म ड्यामेज गरौँ भन्ने हिसाबले त्यो सङ्गठित रूपमै गरिएको हो।
सर, यो त चरित्र हत्या भएन र?
तर हामी सख्त प्रतिवाद गर्छौँ यसको। चरित्र त्यही हो, त्यसै भएर त एक्सनमा उत्रियो नि। ल साथीहरू है त, हस् हस्, thank you.
फेकको शिकार भएँ भन्दै यहाँ साइबर आइपुग्नु भयो।
सिका आउनु पऱ्यो, हेर्नु न, अब एक दुई हप्ता चाहिँ उडाइयो यसलाई, यो कसले पत्याउला र भनेर होइन।
हजुर,
तर यो महामारीकै रूपमा यिनीहरूले अगाडि गरे र मलाई के लाग्यो भने यो मिलियन मिलियनमै सेयर हुन थाल्यो, दसौँ लाखमै सेयर भयो र यसको 2% 3%ले पनि पत्याइदिए भने त यसले त ठुलो राजनीतिक क्षति हुने भयो होइन। तर औसत नेपालीको विवेकले यो पत्याउँदैन, यस्तो यो वाहियात हो, नक्कली कुरा हो भन्ने थाहा पाउँदा पाउँदै पनि यसरी फैलाउन थाले कि त्यो पनि रोक्नु पर्यो अब। र यो काल पल्कियो होइन, किन यो आजको शिकार अरू पनि हुन्छन् नि भोलि।
मैले बुढी मरी भन्ने भन्दा पनि काल पल्की पनि डर भयो,
काल पल्कियो होइन, काल पल्कियो र यो अब हामीले पनि गर्न सकौँला नि त फेरि पछि होइन। तर यस्तो गर्नुहुन्न, राजनीतिमा यस्तो कुरा नराम्रा प्र्याक्टिसहरू ल्याउनु हुन्न भनेर एउटा चेतावनी स्वरूप र आम मतदाताहरू, आम नेपाली जनतालाई अलिकति सचेत पनि बनाउनको लागि डिप फेक भन्ने अहिले एआईको जमानामा जुन दुरुपयोगको कल्चर छ, डिफेम गर्ने, मानहानि गर्ने, झुटा कुराहरू सम्प्रेषण गर्ने।
हुँदैन।
अब दिनमा एक दुई घन्टै बोलिरहेको हुन्छु, त्यो आवाजलाई, तिनवटा आवाजलाई ट्रेन गऱ्यो भने एआईले तपाईँ जे भन्न चाहनुहुन्छ त्यो मजाले बनाइदिन सक्छ। शेरबहादुर देउवाले र केपी ओलीले गीत गाएर नाचेको प्रचण्डले तपाईँले एआईमा देखिराख्नु भएकै छ, त्यही शैलीमा आयो। र अहिले चाहिँ हिन्दी बोले, अब हिन्दी मलाई राम्रोसित बोल्न पनि आउँदैन।
हिन्दी अङ्ग्रेजी दुइटै मिक्सै छ त्यहाँ।
अब त्यहाँ मेरो के अरे अङ्ग्रेजीको भाषणहरू टन्न छन् युट्युबमा, नेपालीको भइहाल्यो। त्यो तिन चारवटा हालेर ट्रेन गरेर अनि त्यो 2-3%ले मात्रै पत्याइदिए पनि पुग्यो भन्ने खालको त्यो हत्कण्डा अप्नाइएको छ। यसलाई चाहिँ त्यो निमोठ्नुपर्छ, यसलाई फैलन दिन, धेरै जाँगिन दिनुहुन्न भनेर धेरै यसमा चुपचाप सहनशील भइरहेको थियो। अब चाहिँ अति भयो, एउटा हेल्दी डेमोक्रेसीमा एउटा लिमिट पार गरेपछि चाहिँ अब कानुनी उपचारै गरौँ भनेर दफा 47 अन्तर्गत मैले निवेदन दिएको छु र दुई तिनजना नामै किटान गरिएको छु।
नाम
नाम जिल्ला स्तरीय नेताहरू रहेछन्, नेकपा एमाले र काङ्ग्रेसका
ए कङ्ग्रेस र एमालेका नेताहरू।
नेता, जिल्ला स्तरीय नेताहरू, उनीहरूको फेसबुक पेजबाट सेयर भइरहेको छ। र अब त्यो जहाँबाट ओरिजिन भयो त्यो लगायत सेयर गर्नेहरूलाई पनि कानुनी फन्दामा आउनेछ।
ओहो, तर डाक्टर साहब तपाईँले यति भन्दै गर्दा कङ्ग्रेस एमालेको सरकार छ, कारवाही होला त? गाह्रो छैन?
अब हामी आशा गरौँ, डेमोक्रेसीमा छौँ, हाम्रो दबाब जारी रहन्छ। आम जनताले मात्रै बुझे पुग्यो क्या अहिलेलाई, सरकारले एक्सन लिए पनि नलिए पनि आम जनताले बुझ्नु पर्यो यो नक्कली सामग्री यिनीहरूले सेयर गरिराखेका छन्। सकेसम्म रासोपाको तेजोवध गर्ने, स्वर्णिम वाग्लेको बदनाम गर्न सकियो भने अलिकति राजनीतिक लाभ लिन सकिन्छ कि भनेर लागेका छन्। यो कुरा आम जनतालाई बुझाउन पाइयो भने पनि भनेर यो उपलब्ध कानुनी उपचार लिएको हो।
प्रहरीको भनाइ के छ? हामी साँच्चै कारवाही गर्छौँ भनेका छन् कि अलिकति
एकदम यो सिरियस म्याटर हो, हामी हेर्छौँ भनेका छन्,
तपाईँ ढुक्क हुनुहुन्छ त?
फलो गर्छौँ। अनि बुझाइएको छ। अब एसपी वीरेन्द्र शाही हुनुभयो, आज आइजिपीको विदाई पनि रहेछ, अनि अरू केही साथीहरू उता पनि हुनुहुन्छ, उहाँहरूले राम्रोसित ग्रहण गर्नुभएको छ।
अच्छा, हो,
सामग्रीहरू हामीले प्रमाणसहित पेस गरेका छौँ, यसलाई फलोअप गर्छौँ हामी। ल साथीहरू है त, हस्, thank you, thank you.
हस्, thank you doctor साहब। हस्।
हस्। एक दुई हप्ता हामीले यसलाई सेलाउन दियौँ होइन, यो कसले पत्याउँछ र भन्दा भन्दै यसले चाहिँ आफ्नो एउटा यो अफवाहले एउटा गति लिएको हुनाले अब चाहिँ रोक्नुपर्छ।
किन यस्तो गरे होला नि जस्तो लाग्छ।
अनि यो अघि लागेका छन्, डराए, आत्तिए, कति आत्तिएका भन्ने कुराहरू छ।
नेताहरू नै लागेका रहेछन्।
यो सिमानासँग सम्बन्धित विषय हो नि होइन?
ठिक छ ल, यो त्यो कुनै कसै विषय नै छैन, खालि मान्छेलाई 10 सेकेन्ड हेर्दाखेरि हो कि हो कि भन्ने बानी पार्ने, अनि त्यो शङ्काले 90मा 5%ले मात्रै पत्यायो भने पनि क्षति त भयो नि त राजनीतिक रूपले। सो त्यो गर्ने दुर्नियत हो। 95+%ले यो पत्याउने सामग्री नै होइन, होइन। त्यो आम नेपाली जनताको विवेकमाथिको एउटा चाहिँ मजाक हुन्छ होइन, यो पत्याउनु हुन्न। तैपनि छ्याप्दिहालौँ हिलो, अलिअलि भए पनि टाटा बस्छ कि भन्ने यो दुष्प्रयास गरिएको हो, त्यो हामी सहँदैनौँ, अब त्यसमा प्रतिकार गर्छौँ।
एक दुई हप्तासम्म किन
ल साथीहरू,
उपसभापतिज्यू, अहिले यो
सेलाउनु भएको त?
होइन एक दुई म बाहिर थिएँ क्यानाडामा, मैले
रूपन्देही उपनिर्वाचनको विषयमा पनि थोरै उम्मेदवारमाथि पनि आक्रमण भयो भन्दै गरिरहनु भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो चाहिँ अब हाम्रो एउटा प्रक्रियाबाट उहाँ आउनुभएको हो होइन। अब असोज 21मा विधिवत दर्ता हुँदैछ उम्मेदवारीको, अहिलेलाई उहाँ प्रस्तावित उम्मेदवार हुनुहुन्छ। यसलाई पार्टीले जे निर्णय गर्छ म स्वीकार्छु भनेर भन्नुभएको छ, अहिले त्यो चरणमा छ।
यो आकस्मिक रूपमा उहाँको पत्रकार सम्मेलन क्यान्सल हुनुलाई कसरी लिने हो?
होइन, विज्ञप्ति आइहालेको छ सबै एक्सप्लेन गरेर। उहाँले लास्ट लाइनमा के भन्नुभएको छ भने पार्टीले जे निर्णय गर्छ म त्यसलाई पाल्छु, त्यसलाई स्वीकार गर्छु, पालना गर्छु भन्नुभएको छ।
पार्टीले चाहिँ के तयारी गर्दैछ? उहाँलाई फिर्ता बोलाउने त छैन त्यस्तो अवस्था?
त्यो बेला भइसकेको छैन अहिले त्यस्तो त छैन, त्यस्तो छैन। ल ल है त साथीहरू, thank you. ल। हस्।